बिके पनि यसो कामतिर लाग्यो। चित्राको पनि व्यापार, पशुपतिको पनि दर्शन भनेको यही हो। डोको पनि बेच्ने, सिधै काममा पनि। आमामा, ए तैँले जान्दछस् है बिजनेस चाहिँ। थेट। हाम्रो अहिले बिके भाइ चाहिँ एकदम ज्ञानी भएको छ अहिले काम कुरोमा एकदम। आयो है ड्युटीबाट, ड्युटी पुरा भयो अन्त। आमामामा, 250 रुपियाँ कमाएर आइगयो नि। यस्तो हुन्छ। यता हेर फेरि पार्ट टाइम यहाँ चोया लिएर आएको, ठिक्कै डोको बुन्छ, नाङ्लो बुन्छ हो। मलाई एउटा उयो बुनिदियो ल, ए नाङ्लो, नाङ्लो बुनिदियो एउटा। हँ, कति भन्दा नाङ्लो? 350। एउटा नाङ्लोको दाम चाहिँ 350 अरे। मेहनतिलो काम, मेहनतिलो छ हौ यो केटा। आम्मामामा हेर, यस्तो मेहनतिलो छ कि अब यो केटा, यो केटा चाहिँ मेहनतिलो छ हौ है। हँ? जाँगरिलो नि है। हाम्रो सुनिल दाजु पनि आइपुग्यो हो। लो मिठाई ल्याइदिएछ, बर्थडेको मिठाई भर्खर। आमामा, बर्थडे एक हप्ता भइसक्यो। हट। ऊ सरन्जलीको बर्थडे एक हप्ता भयो हो, भर्खर ल्याइदिँदो रहेछ। आयो अब यो केशव भाइ लागिगयो बेग सेक बोकेर। ऊ अब कहाँ गएको भन् त? टाढै हो भाइ? कता? ब्याटिङ स्याटिङ बोकेर, बेग सेक बोकेर ढक्कै हिँड्यो, हिँडेको। लो परदेशी जीवन जिन्दगी यस्तै छ है, परदेशी जिन्दगी यस्तै छ है। के गर्नु, काम गर्नु नगई पनि नभएको। अहिले भाइ चाहिँ अहिले घडी चाहिँ उता पासपोर्ट बनाउँदैछ भाइले अहिले घडी। लु हेर, डोकोको उयो पनि लिइहाल्यो हो, ठिक्कै चित्राको पनि व्यापार। लु हिँड्यो अब ब्याटिङ स्याटिङ, खै लुगा सुगा। हेल्प गर्दै हो अरे हौ झोला। परदेशबाट त आउँछ मिठाई, मिठाई चाहिँ एउटा ल्याउँदैन कि। लु पैसा, बाटो खर्च, बाटो खर्च लैजा न। बाटो खर्च दिँदैछ फेरि। को?
यो उसबाट ल्याएको।
विकासकोबाट कि लाक्पाको? लाक्पाकोबाट? उसले पनि दामी बुन्दो रहेछ त है।
दामी हुन्छ। हामीलाई काम चलाऊ।
काम चलाऊ है।
अब पहिला यस्तो कहाँ पैसा मराहरूले, अब त्यस्तै हो, काम चलाऊ, लटर पटर काम हुन्छ एक दुई पैसाको लागि। त्यही त हो नि सबैको।
लागेको?
सबको त्यही हो पेसा।
त्यही हो।
लागेको नि, उहाँले त अझ बनाइदियो।
अझ बनायो है।
ल, म गएँ ल भाइ।
हुन्छ।
हाल्दैछस्?
अँ।
ठिक छ। राम्रो हाले पैसा, बाङ्गो नहाले।
त्यही त, हाम्रो तल मण्डल गाउँ। ठिक छ। ल, यो चाहिँ गैरी गाउँ, कोप्चे गाउँ भन्थ्यो हो, कोप्चे गाउँ भन्थ्यो, तर अहिले चाहिँ यसलाई चाहिँ गैरी गाउँ भन्छ। यो मजाको बिसाउने चौतारा छ यहाँ। यहाँ चाहिँ मजाको। र यो चाहिँ हाम्रो तल मण्डल गाउँ भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ मण्डल गाउँ भन्छ। हाम्रो यहाँ मण्डल बाजे थियो नि त कि पहिला। यहाँ चाहिँ पहिला मण्डल बाजे थियो हाम्रो। यो चाहिँ मण्डल गाउँ हो, पारी चाहिँ मुन्डा तेर्सो। र यतापट्टि चाहिँ तपाईँहरूलाई देखाउँदैछु मैले। यतापट्टि चाहिँ यहाँ यो चाहिँ चारधुरे हो।
हाम्रो माली बस्तीमा पनि यस्तो गाउँ चाहिँ यस्तो छ हो। यो चार धुरे पर्यो। यो चाहिँ तपाईँको एकै घर मात्रै छ, शेर्पा पर्यो। यो एकै घर मात्रै छ शेर्पा। यो परको चाहिँ पल्लो गाउँ पर्यो। र यहाँ पर चाहिँ बिचरा बाजे थियो, अहिले कोही पनि हुनुहुन्न है। उहाँहरू चाहिँ अहिले उतै बस्नुहुन्छ। यहाँ चाहिँ बोजूहरू बस्नुहुन्छ है, दुईजना बोजूहरू बस्नुहुन्छ। के गर्दैछ?
यी बसी बसै त हो नि माथि आएको।
माथि आएको। खाना खायो अन्त?
खायौँ खाना त।
बिचार यस्तो भए पनि बिघामा जाँदैछ। ठिकै छ अहिले बोजू?
अब ठिकै भन्नु पर्यो, के भन्नु त, 1 बजीसम्म थियो अरे, 1 बजीसम्म थियो अरे।
है
पो लाग्यो।
बिचरा बोजूहरू आफै पकाइ खान्छ, आफै दाउराहरू खोजखाज गर्छ। माली बस्तीको हाम्रो बोजूहरू। र हाम्रो यो घर चाहिँ कल्याण साथीले बनाइदिनु भएको यो घर चाहिँ।
माली बस्तीको।
आमामा, यो डाँडा त अचम्मकै दामी छ त हौ। इस्कुस पनि फल्नु थालेछ है, इस्कुस पनि फल्नु थालेछ। हेर्नुहोस् है, इस्कुसहरू फल्न थालेछ। यो चाहिँ हाम्रो पुरानो क्लब घर भनौँ। घरि चाहिँ म डाँडा गाउँपट्टि आएँ, डाँडा गाउँपट्टि आएँ। यो पुरानो चौतारा हाम्रो, यो बहुत पुरानो यो। के हो हिसाब किताब गर्दा?
दाउरा कता कहाँ गएको भनेको? कुन गएको? के गर्नु? खोइ जाँचेन त। हाँ? बिमार छ अब।
लु डाँडा गाउँ। लु यो चाहिँ डाँडा गाउँ आइपुगेँ। आज सन्चै रहेछ। नाइन चक्कु खेलाउने मान्छे चाहिँ उही हो। नाइन चक्कु खेलाउने मान्छे चाहिँ ख्वाइँ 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 गरेर घुमाउने। आज नाइन चक्कु हेर्न आएको त खै। यहाँ कहाँ दुबो छ भन्दै थियो नि, कहाँनिर छ?
दुबो त माथि आँगन बस्छ त।
पुरा छ?
होइन।
छ है।
कहाँबाट आएको? नबोले कहाँबाट आएको?
पढेर भन्नु।
आज स्कुलमा मजा आयो है। म हाम्रो बखत काका आउँदो रहेछ। यो केराले फलेको छैन काकी? हँ, कस्तो फल्छ अरे? रातो फल्ने केरा अनलाइनबाट मगाएको है। अन्त अब हेरौँ है त कस्तो चाहिँ ए केराले
अस्ति रोटी पूजा खेल्थिस्?
फल्दो रहेछ। को यो भित्र चाहिँ यता नखिच भन्दैछ मान्छे चाहिँ, खै कोही को हो? जोर जोर। यहाँ हाम्रो काकी, यहाँ हाम्रो माइजू।
यस। यता हेर्दैन माइजू,
मुन्डाबाट आएको भर्खर भर्खर।
हेर्दा केही हुँदैन, हेर्दै त।
एक वर्ष भयो बिहा भएर आएको।
कति वर्ष?
एक वर्ष चाहिँ भयो
एक वर्ष पऱ्यो बिहा नै।
बिहा गरेर आएको। र हाम्रो माइजू उतापट्टिबाट चाहिँ हामीले छोरी पर्थ्यो नि, खास चाहिँ उता मुन्डापट्टिबाट चाहिँ छोरी हो हाम्रो, हो छोरी पर्थ्यो। तर यता मामापट्टिबाट चाहिँ जितेर चाहिँ अहिले मामापट्टिबाट जितेर आएर चाहिँ यता चाहिँ माइजू भयो अहिले चाहिँ हो।
ए तर कन्डोम खिचिरहेको।
कहाँको हो यो? सरोज कताको? घरमै छ? फोन घरमै छ? बोलाउनु पर्यो। लु हेरिहाल्नु हो। भर्खर भर्खर भएर नि एक वर्षमा पनि लजाइन्छ। अब एक वर्ष भएर पनि लजाउँछ। अब नयाँ नयाँ बेहुली भएको जत्तिकै लु हो, यस्तो छ नि त। लो थित आउनु फेरि।
दिनको उकालो मात्रै हेऱ्यो उसले।
ल यहाँ चाहिँ हाम्रो देप्पा, यहाँ चाहिँ देप्पा हुनुहुन्छ हाम्रो दिवसको बाबा हुनुहुन्छ हो।
रहेछ हिजो म
ठिकै छ।
भित्रको दामी गर्दो रहेछ बत्तीले।
कहाँ बेलुका जाने? बिहान मात्रै। यो के को बोट हो? सुपारी त होइन है? यो प्लान्ट राम्रो छ है। लु समय दर्पणको घरमा, दिवसको घरमा पनि आइपुग्यौँ हामी। यो घर चाहिँ हामीले सुटिङ गरेको है। ख्याल ख्यालमा भन्नु किरा, अब के भन्नु किरा त अब यहाँदेखिको त अब माली बस्ती त अन्त अब अलिकति भए पनि यतापट्टि जङ्गलै छ, यो खालको किरा कराई छ। लु आँप पनि काटेछ त एकपट्टि है, फलेको छ। ए यता सरिसकेछ। हँ अन्त सरेछ त, खानु पर्थ्यो त, खै हो।
गाडीको मालिक न बाइकको खुवायो न गाडीको।
लु त लु ए सरिसकेछ है यतापट्टि। लु ए चाडक चिटिक ए दामी बनाइसकेछ त अन्त।
लु रुमहरू त दामी बनाएछ त नि, अन्त चाडाक चिटिक भइरहेछ त अन्त। आमामामा।
अन्त यो हेर्नु न पर्दाको उयो सबै लिएँ कि।
लु यहाँ चाहिँ बाउ छोरा मात्रै छ नि त कि, अन्त खाना बनाउँदो रहेछ। चुला यहाँ
ओइ
आउँछु र भन्दैछु त जस्तो।
हाम्रो चुला चाहिँ एकदम अर्ग्यानिक चुला हो यो एकदम नेचुरल चुला हो।
केले चाहिँ किन घरभित्र खिचेको आइनु है?
यो देप्पा हो, देप्पाले चाहिँ अब खानेकुरो बनाउन आँटेको रहेछ।
आलु चप बनाउँछु।
आलु चप अरे, लु आलु चप बनाउने अरे। पुग्छ हामीलाई? हामीलाई पुग्छ।
त्यहाँदेखि त खाना त आलु चप मात्रै
ल त बनाउँदै गर्नु है।
साह्रै बनाउँछु त आलु चप।
यताको दैलो बन्द गरेछ नि त। ओ यताको दैलो बन्द गरेको
बस न।
होइन हौ, यता दैलो बन्द गरिदिएको।
कहाँ होइन नि, यो त अर्डिनेरी मगाएको छु दैलो।
ए चडक्क। अन्त कहिले बनायो यो? कहिले बनायो यो रुमहरू?
के अब
लु
ठुलो होइन नि।
काकाले यहाँ चाहिँ डोको बुन्नु हुँदो रहेछ। कति वर्ष भयो काका डोको बुनेको तिमीले?
होइन हौ, पुरै भयो नि।
कति वर्ष?
25-26 वर्ष भयो, बेसी भयो।
आमामा 25-26 वर्ष भयो।
बेसी भयो होला, कम्ती भएको छैन।
बेसी भयो कम्ती भएको छैन है।
भयो त्यतिमा।
आमामा पहिला कसरी कति रुपियाँ गोटादेखि बोकेको काका? 30 रुपियाँ?
पहिला 15सम्म हामी बेच्यौँ।
15 रुपियाँ गोटादेखि चाहिँ बेचेको है। अहिले कसरी भयो अहिले चाहिँ?
अहिले 250।
अहिले 250। अन्त
250 पोसाउँदैन नि।
250मा पनि पोसाउँछ। तर अहिले पहिलाको जस्तो छैन बाजे। पहिला चाहिँ बाँस किन्नु पर्थ्यो।
अहिले त भयो बाँस त काटेन
पहिला त बाँस किन्नु पर्थ्यो कि त होइन, कि त किनेन भने एउटा डोको दिनु पर्थ्यो।
कम्ती साह्रो पर्दैन नि त।
अहिले त बाँस पनि जति छ त्यस्तै छ हो।
अहिले त के गरेको
म त काट्नु सक्दिनँ नि, म त स्याक्कै बुन्दिनँ।
अहिले त पुरा त काटेर लैजाऊ भन्छ।
काटेर लैजानु।
अहिले त हो जति बाँस काटा काटा डल्लै लैजाऊ भन्छ होइन बाजे?
कसैले देखिहाल्यो भने फलानालाई मागेको थियौँ भनिदिन्छ, बास
बस भइगयो।
हो।
अन्त अहिले यसको दाम चाहिँ 250।
फलानालाई मागेको थियो। 2.5
250मा पोसाउँदैन बिचरा।
योभन्दा अलिक ठुलो चाहिँ
अहिले 3 पनि जाँदैछ।
होइन। अब कमानमा काम गर्नु जानुभन्दा त यही डोकोमै पोसाउँछ होइन र? अन्त कमानमा भनेको 4 बजीसम्म खट्नु पर्यो हो काका, 250मा होइन।
250।
अन्त यो डोको दिनमा दुईवटा बुन्यो भने पनि 500 रुपियाँ होइन, दिनको 500 रुपियाँ।
फेरि जुकाले पनि खाएन,
जुगाले पनि खाएन, पानी पनि भिजेन हो,
पानीले पनि भिजेन।
सुक्खा सुक्खै
सुक्खा सुक्खी। अलिकति मेहनत चाहिँ बाँस काट्दा चाहिँ छ है।
यो अड्केर आउनै छैन, आउँदैन।
के अड्किन्छ र नाप लान्छ, प्याट प्याट काटेर नापमा तान्यो,
अब के मुखले मजाले भनेको त्यो उहिले तिमीले चाहिँ
नापमा यतिको चोया आउँछ भने फेरि बिहान बस
फेद गेडिदियो, नाप गऱ्यो,
काटेर नापेर प्याट प्याट तान्यो।
ट्याक ट्याक तान्यो है।
अरे मजाले भन्छ नि हौ।
तल बाँसहरू पाएन भने तल हाम्रोमा आएर बुन्दा पनि हुन्छ है काका। तल हाम्रोमा आउनु कि मलाई पनि सिकाउनु हो, म पनि बुन्छु, दुईजनाले
हेऱ्यो भने आउँछ।
आइहाल्छ है। हाम्रो विकासले राम्रो बुन्छ अहिले
हाम्रो भेनाको मैले डल्लै हेरेरै सबै म सिक्छु त हौ, सिकेको त हौ।
है।
कोक्रोदेखि लिएर टाकटुक टुक्री टाकटुकै नि
यो चाहिँ के काम्रो हालेको?
राम्रो।
ल यो त यस्तो हुन्छ, ढुक्कै छ नि। यस्तो सिपहरू जानेको छ भने, यस्तो छ भने त।
ल त पुग्दैन, यसो डट पनि चलाएर 1000 रुपियाँ मार्ने ल त। कहिले यो अब सर्दीको काम।
जति पैसा उति जाने बाटो, यो कुरा हो नि त, जति पैसा उति जाने बाटो।
यो चाहिँ हाम्रो माली बस्तीको यो तलको डाँडा गाउँ पऱ्यो।
म त माले उता लाग्दैन क्या हौ, लोभ लाग्दैन, पैसा न सैसा।
जाने टाइममा के के
यो उतापट्टिको चाहिँ मुन्डा धजिया नागारी, उतापट्टिको मिरिक, मिरिक भेग पर्यो।
हो।
ए बुद्धमाले त धोका दियो भन्दैछ त अन्त। अनि कस्तो
यति दामी हेर झुक्का।
गरेनौ आज?
गरिनँ म अझै हिजो त जाति भएको छैन।
ए
काकाले त्यो जोड्नु त हो नि, बोक्नु पर्दैन केही पर्दैन।
अब त पुरा बोक्दैछ।
गयो उकालो।
कहाँ?
निर्मलसँग।
अन्त एक्लै खाएको?
अघि खाइसके।
ए खाइसक्यो। ल त मजाले माइजूले खाना खाँदो रहेछ लु। अहिले घरि रात पऱ्यो।
उयो त्यसोबाट रहेछ उयो।
हजुर।
100 डेजको ए